मान्छे काङ्ग्रेसको झन्डा बोकेको छ, मान्छे एमालेको झन्डा बोकेको छ, मान्छे तपाईँको माओवादी यो ताराको झन्डा बोकेको छ, तर भोट दिने बेलामा हेर्नु होला तपाईँ, त्यो भोट घन्टीमै जाने, हातै घन्टीमा जान्छ कि।
स्योर हो?
स्योर हो। शेर बुढो भए पनि अलिकता मजबुतै, मर्ने बेलामा पनि तपाईँको एकदम फुल इफोर्ट लाउँछ नि, उहाँले पुरै लगाइरहनु भएको छ। उहाँहरूले लास्ट प्र्याक्टिस भनेको तपाईँको त्यो मासुको ब्यान्डल बनाएर, चामलको प्याकेट बनाएर, पिठोभित्र पैसा राखेर होइन, कार्यकर्ता भेला गरेर गाउँ गाउँमा एकजना एजेन्ट खडा गरेर डिस्ट्रिब्युट गर्छ। झन्डा अरू पार्टीको बोक्छन् तर भोट घन्टीलाई दिन्छन्, किनभने घन्टीप्रतिको मोह माया ममता यहाँहरू सम्पूर्णलाई थाहा भइसकेको छ। म उहाँहरूलाई यो क्यामेरा मार्फत के भन्न चाहन्छु भने तपाईँहरूको पैसा खेर जान्छ।
दर्शकवृन्द सम्पूर्णलाई नमस्कार, स्वागत गर्न चाहन्छु म जगत लामा घिसिङ। तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल र यतिखेर हामी सर्लाही जिल्लाको क्षेत्र नम्बर 3 मा छौँ। अस्तिदेखि हामीले यो चुनावी माहौलहरू के कस्तो बनिराखेको छ भन्ने जनताका प्रतिक्रियाहरू पनि लिइराखेको छ भने भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रासोपाले भावी प्रधानमन्त्रीको रूपमा संसदीय दलको नेता चयन गर्दै प्रधानमन्त्रीको रूपमा अगाडि बढाइएका एउटा उम्मेदवार झापा 5बाट लड्दै आउनु भएको छ भने आज मात्रै भर्खरै मात्रै सर्लाही जिल्लामा पनि उहाँको भिजिट यहाँको सम्पन्न भइसकेको छ। यसै सन्दर्भमा चाहिँ के कस्तो भयो भन्ने कुरा चाहिँ कुराकानी गर्नको लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टी यसै सर्लाही क्षेत्र नम्बर 3 का जो नरेन्द्र शाह प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ, उहाँका एकदम एक सक्रिय युवा नेता सञ्जय जयसवाल हामीसँग हुनुहुन्छ। उहाँसँग प्रतिक्रिया लिन चाहन्छु। स्वागत छ सम्पूर्ण मिडियामा सञ्जय सर।
नमस्ते, धन्यवाद।
ओके, भर्खरै मात्र बालेन शाह आउनुभयो होइन, सर आउनुभयो सर जानुभयो, कस्तो अनुभूति भयो त, कस्तो प्रतिक्रिया पाउनुभयो जनताको तर्फबाट?
जनता एकदमै एक्साइटेड छन्।
हजुर।
सबभन्दा पहिला त सर्लाही जिल्लाको पावन भूमिमा यो देशको हुनेवाला प्राइम मिनिस्टर बालेन्द्र शाहज्यूको आगमनले यो क्षेत्रको मात्र होइन, यो सम्पूर्ण जिल्लावासीको लागि एकदमै सौभाग्यको कुरा छ कि उहाँ जतिको व्यक्तित्व हाम्रो सर्लाही जिल्लामा आएर जनतासँग भेट्नु हो, यहाँको अवस्थाको बारेमा, यहाँको भूगोलको बारेमा, यहाँको संस्कृतिको बारेमा, यहाँको पहिचानको बारेमा, यहाँको विकासको बारेमा, सुशासनको बारेमा बुझेर अनि आफ्ना नेता कार्यकर्तालाई भेटेर उहाँ जानुभयो। यसको लागि हामी एकदमै खुसी छौँ र मलाई लाग्छ सर्लाहीवासी र क्षेत्र नम्बर 3 का सम्पूर्ण जो घन्टी र नेपाल र नेपाल के अरे नेपाली भएर एउटा मातृभूमिलाई जुन माया गर्नुहुन्छ उहाँहरू एकदमै एक्साइटेड छ र फागुन 21 गते पर्खेर बसिरहनु भएको छ जस्तो अनुभूति भएको छ।
अब सर्वसाधारणको क्रेज त त्यतिकै छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू पनि हामी त्यतिकै देखिन्छ। अब त्योभन्दा बढी चाहिँ आज हामीले यहाँको सर्लाही क्षेत्र नम्बर 3 का जनताहरूको सहभागिता हामीले देखेका छौँ होइन।
हजुर हजुर।
उहाँको भिड थामी नसक्ने अवस्था आएको छ। अनि त्यसमा फेरि अब बालेन सरकारले कोण सभा गर्ने त्यस्तो प्लानहरू त तपाईँहरूले बनाउनु भएको थिएन,
आज यो कोण सबै होइन, यो जनसम्पर्क तथा घन्टी अभिवादन हो कि यो उहाँ यो अहिले रोड सोमा हिँड्नु भएको छ।
किन भन्दाखेरि अहिले सोसल मिडियामा यहाँका जनताहरूले बालेन शाहले अलि भेट्न पाएन, फोटो खिच्न पाएन, हात मिलाउन पाएन भन्ने गुनासोहरू गरिराख्नु भएको छ कि यहाँका जनताहरूले।
सबभन्दा पहिला यो आम सभा होइन है, उहाँ एकदम बेस्ट टाइमको बावजुद पनि यहाँको भूगोलको बारेमा, यहाँको पहिचानको बारेमा, यहाँको संस्कार संस्कृतिको बारेमा बुझ्नको लागि, यहाँको विकास सम्बन्धी सबै कुरा हेर्नको लागि उहाँ आउनु भएको हो। यो तपाईँको रोड सो भन्दा हुन्छ होइन। अब यो भेटघाटमा तपाईँले ओर्लेर प्रत्येक मान्छेसँग तपाईँको फोटो खिच्न थाल्यो भने उहाँको यो अभियान सफल हुँदैन। उहाँले 77वटै जिल्लामा तपाईँको अभियानलाई सक्सेस गर्नु छ र टाइम पनि कम छ। त्यसले गर्दाखेरि यहाँको जनता दुखी छैन, विरोधी पार्टीहरू दुखी होलान् होइन, उहाँहरूसँग अब केही एजेन्डै छैन, किनभने अब आउने सरकारको नेतृत्व गर्दै हुनुहुन्छ बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता, जो काठमाडौँ महानगरपालिकाको मेयर भएर सम्पूर्ण 3 करोड नेपालीको मन चित्त बुझाइ के अरे एकदम खुसी पारेर आफ्नो कामले खुसी बनाएर उहाँको यो उम्मेदवारी हो र राष्ट्रिय स्वतन्त्र पार्टीको मा welcome गरेर उहाँले एउटा प्राइम मिनिस्टरको रूपमा अगाडि पहिला नै नेपालको इतिहासमा पहिलोचोटि आफ्नो प्राइम मिनिस्टरको उम्मेदवारलाई अगाडि सारेर अनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्दै गर्दा विरोधी पार्टीहरूसँग कुनै एजेन्डा नभएपछि अब गर्ने के भन्दाखेरि जसको बढी फ्यान फलोवर्स हुन्छ, जसको बढी गुडविल हुन्छ, उनीहरूले के गर्छ भन्दाखेरि उसको अब जसरी फोटो खिचेन, रोकेन, हात मिलाएन, पानी खाएन, खाना खाएन, यस्तै यस्तै कुराहरू गरेर बस्ने हो। त्यही भएर यो कुरामा हामी खासै बुझ्ने नेपाली नागरिकले अहिले हामी एकदम भनौँ न अलि बुझ्ने छौँ, अहिले धेरै पहिलाभन्दा धेरै चेन्ज भइसकेको छ, सबै पढी लेखिसकेको छ होइन, एउटा छुट्टै किसिमको माहौल क्रिएट भएको छ होइन। त्यही भएर यो कुरालाई खासै ठुलो चाहिँ मान्नु पर्दैन जस्तो लाग्छ मलाई।
ओके, हामीले विभिन्न यहाँको सर्लाहीका मुख्य बजारहरू होइन, हरिवन, अब जो बर्थ बजारहरूमा, अब यो नयाँ रोडहरूमा हामीले जनताहरूको प्रतिक्रिया बुझ्दाखेरि पनि अब बालेन शाहको क्रेज, विशेष गरेर घन्टीमय होइन, राजसभाको क्रेज देखिएको छ र अब मधेस प्रदेशकै सन्दर्भमा सबै ठाउँमा बालेनमय भएको छ, घन्टीमय भएको छ। र त्यसै सन्दर्भमा सर्लाही क्षेत्र नम्बर 3 जुन तपाईँकै क्षेत्रमा जो नरेन्द्र शाह चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँको क्षेत्रमा आइसकेपछि चाहिँ अब त जनताको प्रतिक्रिया अझ झन् पोजिटिभ पाउनुभयो होला नि त।
हो, एकदम एकदम एकदमै एक्साइटेड छौँ हामी। जनताहरू सबैले फागुन 21 गते पर्खेर बसिरहनु भएको छ कि एकदमै एक्साइटेड छु र जनताहरू एकदम सक्रिय भएर लागि परेका छन्। अब सबै मान्छे खोलेर पनि आउन सक्दैन, विभिन्न बाध्यताहरू हुन्छ होइन। त्यसले गर्दाखेरि हामी चुनाव राम्रै मतान्तरले चुनाव जित्छौँ र बालेनजीको आगमनले अझै हामी भारी भयकमका साथ चुनाव जित्छौँ। र तपाईँलाई जानकारीको लागि सेयर गरिदिउँ, सर्लाही क्षेत्र नम्बर 3 मा बालेन्द्र शाह र रवि लामिछाने एउटै चुनावी सभाको लागि पनि आउने प्रतिबद्धता गरेर जानुभएको छ। त्यो डेट एन्ड टाइम हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। सम्भवतः
भनेपछि निर्वाचन आयोगले तोकिएको फागुन 4 गते पछाडिको चुनावी सभाहरूमा फेरि पनि उहाँहरू आउनुहुन्छ यसमा,
हजुर, एक्ज्याक्टली देशकै ठुलो आमसभा मध्येको एउटा आमसभा हुन्छ।
यहाँ सर्लाही क्षेत्र नम्बर 3 मा।
हजुर, 3 मा
कस्तो तयारी गरिराख्नु भएको छ तपाईँको यो सर्लाही क्षेत्र नम्बर 3 को तर्फबाट चाहिँ?
एकदमै खतरा त्यो कार्यक्रम। अब हामीले यहाँको भूगोल, यहाँको संस्कृति, यहाँको पहिचान सबै कुरा दर्शिने गरी, देखिने गरी त्यो आमसभा हामी सबै कुरा त्यही खालको बनावट, त्यही खालको ड्रेसअप गरेर हामी एकदम एक्साइटेड छौँ र तयारी अवस्थामा हामी तयारी हुँदैछौँ।
ओके, मधेसका जनताहरूले विगतका चुनावहरूमा आजसम्म चाहिँ एक पार्टीको लहर चल्ने र भोलिपट्टि रातारातै माहौलहरू चेन्ज हुने भन्ने एउटा हामीले पहिलादेखि देखिआएको, भोग्दै आएको चुनावी नतिजाले त्यस्तो देखाउँछ नि होइन।
हजुर
भोलि अहिले राजसभाको पनि घन्टीमय, बालेनमय, नरेन्द्र शाहमय भइराखेको यो सर्लाही क्षेत्र नम्बर 3 होइन, अब घन्टी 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 भनिराखेको छ नि, भोलि त्यसको चुनावको दिनसम्म जनतालाई रोक्ने तपाईँहरूको त्यो एजेन्डा चाहिँ तय गर्नु भएको छ?
हजुर, हाम्रो एजेन्डा तपाईँको फागुन 4 गतेपछि आउँदैछ।
त्यसको एजेन्डा भन्दा पनि यसको रणनीतिहरू भनौँ न, स्ट्राटेजीको हिसाबले।
हो, हामी एकदमै सबै स्ट्राटेजीहरू बनाइसकेको छौँ। तपाईँ एउटा कुरा के भन्नु भन्दाखेरि मान्छे काङ्ग्रेसको झन्डा बोकेको छ, मान्छे एमालेको झन्डा बोकेको छ, मान्छे तपाईँको माओवादी ताराको झन्डा बोकेको छ, तर भोट दिने बेलामा हेर्नु होला तपाईँ, त्यो भोट घन्टीमै जाने, हातै घन्टीमा जान्छ कि स्योर हो।
स्योर हो?
किनभने हामी त्यो 74-75 जना भाइ बहिनीहरू जेन्जीहरूको त्यो अहिले पनि बिर्सिएको छैन, त्यो ब्लडको, त्यो हातमै त्यो ब्लड लागेको, त्यो कसरी यहाँको दमन शैलीमा जुन तपाईँको एउटा घटना घटाइएको थियो नेपालमा, त्यो 3 करोड नेपाली र हाम्रो अझै यो क्षेत्र नम्बर 3 को जनताले त्यो कुरा बिर्सिएको छैन। त्यो सबै कुराको जवाब तपाईँको 21 गतेको त्यो ब्यालेटमा आउनेछ र जनताहरू सबै पोजिटिभ छन्। अब सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ, खोलेर आउन सकिन्न, तर हामी एकदम खुसी छौँ। उहाँहरूको माया प्रेम सद्भाव पाउँदाखेरि देश विदेशबाट फोन आउँछ। यो चुनावी अभियानमा हिँड्दै गर्दाखेरि मैले के गर्नु पर्यो, कसरी मेरो फ्यामिलीलाई मतलब अनेक तरिकाले सपोर्टहरू जुटिरहेको छ। सो यो कुरामा हामीले एकदम राम्रै मतान्तरले चुनाव जित्छौँ जस्तो लागेको छ र नेपाली जनता पहिलाभन्दा एकदमै तपाईँको बुझ्ने भइसकेको छन्, विवेकी भइसकेको छन्, सबैको घरमा पढे लेखेका एजुकेटेड बच्चाहरू छन् होइन। देश बाहिर र देशभित्र पनि तपाईँको काम सिलसिलामा र पढाइको सिलसिलामा बाहिर बस्नुहुने सबैले आफ्नो आफ्नो प्यारेन्ट्सलाई एकदमै मोटिभेट गरेको छन् कि यसपालिको देशमा भोट भनेको यो परिवर्तनको लागि हो। नेपालमा कायापलट हुँदैछ, तपाईँको पुराना शक्तिहरूलाई एउटा परिवर्तनको लागि पुराना शक्तिहरूलाई थाती राखेर नयाँलाई अगाडि ल्याउँ भनेर यो तपाईँको अभियान हो, यो चुनाव यो अभियान हो। हामीलाई यदि टोटली रूपमा करप्सनलाई खतम गर्नु छ भने 100मा 100% मत घन्टीमा दिनै पर्छ। र मलाई लाग्छ नेपाली जनता र क्षेत्र नम्बर 3 को आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, व्यापारी साथीहरू, समाजसेवीहरू सबैजना 21 गते पर्खेर बसिरहनु भएको छ।
अघि बालेन्द्र शाहज्यू जो अघि उहाँ एउटा सर्र भ्रमणमा आउँदै गर्दाखेरि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्क कार्यालय अगाडिबाट अगाडि बढ्दै गर्दा उम्मेदवारहरूसँग अलिकति भेटघाट भयो होइन, तपाईँको चाहिँ प्रत्यक्ष हात मिलाउने भेटघाट भएको भएन?
हजुर हजुर
हामीले हेर्दाखेरि तपाईँ पनि अगाडि बढ्दै गरेको दृश्य हामीले पनि छायाङ्कन गर्दै गर्ने बेलामा त्यस्तो देखिएको थियो।
हजुर, यस्तो छ, म चाहिँ यो आजको कार्यक्रमको लागि हिजो नै उहाँ तपाईँको बर्दिवासमा बस्नुभएको थियो, हिजो राति नै हामी भेटेर आइसकेँ, यसरी यसरी रुट हुँदैछ भनेर होइन। मेरो चाहिँ हिजो नै भेट भयो। आज चाहिँ यो अभियानमा हामी त्यो हिँड्दै गर्दाखेरि गाडी सँगै थियो हाम्रो होइन। अनि तपाईँको त्यो बल्कि त्यो रतुवा बजारमा एकदम क्राउड हुँदाखेरि र हरियरमा क्राउड हुँदाखेरि त्यो भिडलाई म व्यवस्थापन गर्नको लागि म आफू चाहिँ एकदम लागि परेको थिएँ। त्यो यहाँहरूले क्यामेरा मार्फत हेर्नुभयो होला।
ओके, तपाईँहरूले कहाँसम्म छोड्नुभयो बालेन शाहलाई?
बालेन शाहलाई हामीले तपाईँको चन्दनिकापुर गएर छोडेको हो। त्यसपछि
अब के हुन्छ भोलिदेखिको तपाईँको अब घर दैलो कार्यक्रमलाई नै कन्टिन्यू हुन्छ या अथवा केही अब कार्यकर्ता तथा नेता तथा कार्यकर्ता भेट कार्यक्रम मात्रै हुन्छ, के हुन्छ अब?
अब हामी अभियानमा लागिरहेको छौँ। सरकारले निर्वाचन आयोगले तोकेको मापदण्ड विपरीत हामी जान सक्दैन, किनभने हामी नियममा बस्नुपर्छ र अरूलाई पनि नियममा बस्न अनुरोध गर्नुपर्छ। हाम्रो पार्टी के अरे राष्ट्रपाको मेन उनै हो, सुशासनभित्र हामी बस्नु पर्यो। निर्वाचन आयोगको मापदण्डभित्र रहेर हामी काम गर्दै आएका छौँ र गर्दै जानेछौँ र 4 गतेपछि हाम्रो एकदम यसलाई तीव्र रूपमा हामी अगाडि लिएर जानेछौँ। र
अघि तपाईँले जस्तै यहाँ बृहद रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ होइन, र अहिले बालेनमय भएको बालेनजी र रवि लामिछाने ल्याएर तपाईँले बृहत आमसभा गर्ने भन्नुभएको छ नि होइन, त्यो के त्यो बर्थ बजारमै हुन्छ अथवा यहाँ कुन कुन सहरमा हुन्छ?
त्यो मास भनेको थेग्न नसक्ने हुन्छ। हामी त्यसको लागि एउटा खोजिरहेको छु राम्रो ठाउँ, अलिकति जग्गा हेर्दैछु, फिल्डहरू छ सर्लाही जिल्लामा टन्नै छन् र सम्भवतः मलाई लाग्छ क्षेत्र नम्बर 3 कै हिरापुरको जुन ग्राउन्ड छ त्यो क्षेत्रको सबैभन्दा ठुलो तपाईँको ग्राउन्ड हो होइन। अहिलेसम्मको हाम्रो प्लानिङमा त्यसलाई चाहिँ हामीले प्रायोरिटीको नम्बर 1 मा राखेको छौँ। अब हेर्दै जाऊँ यो कहाँसम्म सक्सेस होला भनेर।
ओके, तपाईँको यो जो अब राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता अथवा जनताहरू प्रत्यक्ष आज बालेनसँग इन्टरेक्सन गर्न पाएन भनेर गुनासो गर्ने जनताहरूको लागि अथवा कार्यकर्ताहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुने र देशलाई माया गर्नुहुने कोही पनि दुखी छैनन्। कोही पनि उहाँहरूको चाहना यति मात्र थियो कि भावी प्राइम मिनिस्टर बालेन्द्र शाह यो मधेसको भूमिमा, सर्लाहीको भूमिमा पाइला टेकोस्। उहाँहरू त्यसैमा खुसी हुने मैले महसुस गरेको कुरा र सुन्दै आएको कुरा र म त अझै चुनावी अभियानमा लागिरहेको छु नि त, त्यही भएर यो सबै कुराहरू मलाई प्राप्त छन्, थाहा भएको कुरा हो। तर जुन विपक्षी दलका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि म एकदम सम्मान गर्छु। उहाँहरूले पनि देशको लागि धेरै कुरा गरिदिनु भएको छ। तर अब समय भनेको हाम्रो आइसकेको छ, हामीलाई जिम्मेवारी दिनुहोस् भन्न म चाहन्छु र अनुरोध गर्न चाहन्छु। हामीले कसैप्रति नकारात्मक टिका टिप्पणी गर्नुहुन्न, त्यो हाम्रो संस्कारै होइन। हामीले सबैलाई सम्मान गर्नुपर्छ। उहाँहरूले पनि देशलाई धेरै अप्ठ्यारोको बेलामा सहयोग गर्दै आउनुभएको छ। अब यो अप्ठ्यारो उहाँहरूबाट निकास हुनेवाला छैन। हामी अगाडि बढिसकेको छौँ। तपाईँहरू सल्लाह सुझाव र एउटा प्यारेन्ट्सको रोलमा बस्नुहोस् भन्न चाहन्छु। र विरोधी दलका अब कार्यकर्ताहरूले त विरोध गरिहाल्छ नि, हाम्रो माया गर्ने नेपाली जनताहरू कोही पनि हामीसँग दुखी छैनन् र बालेन्द्र शाहसँग दुखी छैनन्। ढुक्क हुनुहोस्।
ओके, अन्तिममा अब तपाईँको प्रतिपक्षी दलहरू छ नि होइन, हिजो त नेकपा एमाले यहाँ खाइपाइ आएको ठाउँ हो, उनीहरूसँग चाहिँ कडा प्रतिस्पर्धा हुने आकलन चाहिँ गर्नु भएको छ कि छैन तपाईँले?
हजुर, त्यो त हुन्छ नै। त्यो त तपाईँको अब भनौँ न शेर बुढो भए पनि अलिकता मजबुतै मर्ने बेलामा पनि तपाईँको एकदम फुल इफोर्ट लाउँछ नि, उहाँले पुरै लागिरहनु भएको छ। उहाँहरूले लास्ट प्र्याक्टिस भनेको तपाईँको त्यो मासुको ब्यान्डल बनाएर, चामलको प्याकेट बनाएर, पिठोभित्र पैसा राखेर होइन, कार्यकर्ता भेला गरेर गाउँ गाउँमा एकजना एजेन्ट खडा गरेर डिस्ट्रिब्युट गर्छ। म उहाँहरूलाई यो क्यामेरा मार्फत के भन्न चाहन्छु भने तपाईँहरूको पैसा खेर जान्छ, सके खर्च नगर्नुहोस्। गर्नुहुन्छ भने तपाईँहरूले कमाएको अकुत सम्पत्ति यस्तो बेलामा गरिबलाई दान गरिदिँदा हुन्छ, तर भोट चाहिँ 3 करोड नेपाली, समग्र मधेसवासी र समग्र सर्लाहीवासी र समग्र प्रदेश के अरे सरी क्षेत्र नम्बर 3 वासीहरू यसपालि घन्टीमय छन्। झन्डा अरू पार्टीको बोक्छन् तर भोट घन्टीलाई दिन्छन्, किनभने घन्टीप्रतिको मोह माया ममता यहाँहरू सम्पूर्णलाई थाहा भइसकेको छ र यसपालि नेपाली जनताले परिवर्तन खोजेको छ। त्यो 21 गतेको ब्यालेटमा घन्टीमा भोट दिएर सर्लाही जिल्ला शिक्षित हो, क्षेत्र नम्बर 3 शिक्षित हो भनेर यहाँका जनताहरू आफूलाई एउटा तपाईँको शिक्षामा पनि एकदम के अरे उच्च मापदण्डमा आफूलाई मूल्याङ्कनको उसमा राख्नुहुन्छ भनेर म भन्न चाहन्छु। मूल्याङ्कन हामीले त्यही अनुसारको छ।